स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। श्रोतृवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ। आज ऋग्वेद मण्डल 3 सूक्त 26 को मन्त्र 8 लिएर उपस्थित भएको छु, जसमा जुन ज्योतिको हामी आशा गर्छौँ, जुन ज्योतिको हामी चिन्तन गर्छौँ, चर्चा गर्छौँ, त्यो ज्योति हृदयबाट नै जान्न सकिन्छ अथवा हृदयमा नै त्यसलाई देख्न सकिन्छ र त्यो ज्योति अन्यत्र हामी प्राप्त गर्न सक्दैनौँ। र त्यही उपदेश कसरी आफ्नो हृदयमा त्यो ज्योतिलाई हामी प्राप्त गर्न सक्दछौँ, त्यो के हो, त्यो कता छ, कस्तो छ र त्यसको आवश्यकता हामीलाई किन छ, त्यही ज्योति किन चाहियो। यद्यपि जो व्यक्ति भौतिकवादमा लिप्त छ, अध्यात्मको कुरालाई उसले न सुन्न चाहन्छ न जान्न चाहन्छ, त्यस्तोको लागि यसले महत्त्व राख्दैन। तर जो अध्यात्मको मार्गमा हिँड्छ, जो अध्यात्मको मार्गमा हिँड्न चाहन्छ, त्यस्ताका लागि विशेष किसिमको उपदेश यो हो। किनकि हृदयको ज्योति जगाउनु भौतिक वस्तुबाट सम्भव छँदै छैन, चाहे जुनसुकै होस्। हामी भौतिक वस्तुमा भौतिक पदार्थहरू जो पनि जति पनि हामी देख्छौँ, आफ्नै अगाडि हामी उसलाई निर्माण पनि गर्छौँ, आफ्नै अगाडि आफ्नै हातले ऊ नष्ट भएको पनि हामी देख्छौँ। त त्यस्ता वस्तुबाट हृदयमा जागृत हुने ज्योति हामी देख्न सक्दैनौँ। त्यसैले भौतिक पदार्थभन्दा माथि उठेर, भौतिक तत्त्वभन्दा माथि उठेर अध्यात्म विज्ञानको गहिराईमा पुगेर मात्रै हृदय रूपी आकाशमा त्यो ज्योतिलाई हामी देख्न सक्दछौँ, प्राप्त गर्न सक्दछौँ, जसको खोजी हाम्रा ऋषि महर्षिहरूले अनादिकालदेखि गर्दै आउनुभएको छ। र आज पनि जो मनुष्यहरू छन्, जसले हरेक पल अध्यात्मको चिन्तन गरिरहेका छन्, उनीहरूको हृदयमा अथवा उनीहरूको बुद्धिबाट, मस्तिष्कबाट सबैका लागि यही उपदेश र यही प्रयास गरेको देखिन्छ। त त्यसैले भनिएको छ, त्रिभिः पवित्रैरपुपोध्यर्कं हृदा मतिं ज्योतिरनुप्रजानन् वर्षिष्ठं रत्नमकृत स्वधाभिराद्युद्यावा पृथिवी पर्यपश्यत। त यहाँ हृदय यानि हृदयद्वारा मतिम ज्ञान तथा ज्योति प्रकाशलाई अनुप्रजानन अनुकूलताले उत्तमतापूर्वक जानिएको त्रिभिः तीन पवित्रैः पवित्र कारकहरूद्वारा ही नै अर्कम अर्चनीय आत्मालाई अपुपोत निरन्तर पवित्र गर्दछ। स्वधाभिः आफ्नो शक्तिद्वारा वर्षिष्ठम सबैभन्दा उत्तम बहुमूल्य रत्नम रत्न अकृत बनाउँदछ। आत यसपछि इत नै द्यावा पृथ्वी, द्यावा पृथ्वी अर्थात् संसारलाई पर्यपश्यत तिरस्कारको दृष्टिले हेर्दछ। त आत्मालाई पवित्र गर्ने प्रयत्न कर्म हो। यदि त्यो कर्म गरिएन, त्यो प्रयत्न गरिएन भने आत्मा पवित्र हुन सक्दैन। र शरीरका माध्यमले बनेको अपवित्र आत्मा सदैव दुःख युक्त शरीरलाई नै उसले प्राप्त गरिरहन्छ। कर्म गर्नुभन्दा पूर्व ज्ञान आवश्यक छ। यदि कुनै पनि हामी कर्म गर्छौँ भने त्योभन्दा पहिला ज्ञान आवश्यक हुन्छ। यदि ज्ञान छैन भने हाम्रो त्यस कर्मप्रति लगाव कम हुन्छ। ज्ञान हृदयमा प्राप्त हुन्छ। हृदय मतिम ज्योतिरनुप्रजानन, हृदयद्वारा ज्ञान र ज्योतिलाई जान्दछ। ज्ञान प्राप्त पछि कर्म गर्दछ। साधनहरूद्वारा उसलाई आत्मज्योतिको ज्ञान हुन्छ। तब त्यो आत्मशोधनमा लाग्दछ। त्रिभिः पवित्रैरपूपाध्यर्कम, तीन पवित्र कारकहरूले नै आत्मालाई निरन्तर पवित्र गर्दछन् र ती तीन पवित्र कारकका सम्बन्धमा कठोपनिषदमा संकेत गरिएको छ अथवा त्यो लेखिएको छ। त भनिएको छ त्रिणाचिकेतस्त्रिभिरेत्य सन्धिं त्रिकर्मकृत्तरति जन्म मृत्यु ब्रह्म यज्ञं देवमीड्यं विदित्वा निचायेमां शान्तिमत्यन्तमेति। जसले तीन पटक नाचिकेत अग्निको चयन गरेको छ, जसले तीनको साथ सन्धि गरिसकेको छ, जसले तीन कर्म गर्दछ, त्यसले जन्म मृत्यु अर्थात् आवागमनलाई पार गरिहाल्दछ। संसारोत्पादक पूजनीय देवलाई जानेर तथा धारण गरेर परम शान्तिलाई प्राप्त गर्दछ। त यहाँ आवागमनको तात्पर्य यो होइन कि फेरि यो आत्माले मोक्ष प्राप्त गरिसकेपछि कहिल्यै फर्किँदै फर्किँदैन भन्ने चाहिँ होइन। र धेरैको धारणा चाहिँ के छ भने कि जसले मोक्ष प्राप्त गरिसकेको छ उसले फेरि कुनै शरीरमा आउन पर्दैन भन्ने धारणा धेरैमा चाहिँ हामी पाउँछौँ। र कतिपय अवस्थामा जहाँ चाहिँ केही यस्ता श्लोकहरूको निर्माण गरिएको हुन्छ, त्यसमा कतिपय ठाउँमा भनिएको हुन्छ, जस्तो विष्णुको सम्बन्धलाई लिएर एउटा श्लोक बनाइएको छ, विष्णुर पादोदकम पित्वा पुनर्जन्म न विद्यते भनेर बनाइएको छ। अब विष्णुका पादको जल पिउने मान्छेको पिउनेको अर्को जन्म हुँदैन, उसले फेरि जन्म लिनु पर्दैन भन्ने चाहिँ त्यस्ता कुराहरू चाहिँ छन्। र त्यस्ता धेरै छन्, यति मात्रै होइन, कैयौँ कुराहरू छन् जसले एकचोटि कुनै कथा सुने ऊ चाहिँ फेरि पुनर्जन्म नपर्ने आदि इत्यादि कुराहरू छन्। र ती कुराहरूको तात्पर्य त के हुन्छ भने जस्तो कुनै चाहिँ सुन्न बित्तिकै कसैको मुक्ति हुँदैन, कुनै जल पिउन बित्तिकै कसैको मुक्ति हुँदैन। मुक्तिका लागि त त्यो किसिमको साधना आवश्यक हुन्छ। यदि कसैले केवल जल पिएर केवल कुनै चिज सुनेर मात्रै मुक्ति प्राप्त भइहाल्दछ भन्ने भ्रम कसैले पाल्छ भने त्यो आफू त अन्धकारमा छ नै, त्यति कसैलाई त्यही कुरा सिकाउँछ भने ऊ अरूलाई पनि अन्धकारमा नै धकेलिरहेको हुन्छ। त्यसैले यसको तात्पर्य के हो त भने जो हामी कर्महरू गर्छौँ र हामीले गरेका कर्मको फल यथावत हामीलाई प्राप्त हुन्छ, यथावत जस्ताको त्यस्तै। यदि हामीले राम्रा कर्म गरेका छौँ राम्रै फल पाउँदछौँ, यदि नराम्रा कर्म गरेका छौँ भने नराम्रै फल हामीलाई प्राप्त हुन्छ। त कतिपय मानिसहरू यतिसम्म चाहिँ गरेको हुन्छन् कि अनेकौं कर्महरू निरन्तर अरूलाई पीडा दिने गरिरहेका हुन्छन्, अरूलाई दुःख दिने गरिरहेका हुन्छन्, दुःख पाउँछन् अनि दोष ईश्वरलाई दिन्छन्, आफ्ना कर्मलाई दोष दिँदैनन्। ईश्वर पक्षपाती थोडी छ कि तपाईँका कर्मको फल उसले चाहिँ राम्रो सुखै सुख देओस्। ईश्वर त्यस्तो न्यायाधीश हो जहाँ कुनै प्रकारको पक्षपात हुँदैन। ईश्वरको न्यायालय त्यस्तो न्यायालय जहाँ कुनै प्रकारको उत्कोच चल्दैन। हामी तपाईँ यो संसारमा, यो दुनियाँमा, यो समाजमा अनेक प्रकारका भाकलहरू गरेर अनेक पशुलाई मारेर सुखको कामना गर्दछौँ, अथवा त्यस्तै अन्य कुराहरू जो मांसाहारी छन् उनले चाहिँ पशु भाकल गरी पशु चढाउँछन्, जो शाकाहारी छन् उनले अरू कुनै चिज चढाउँछन्, बलिकै रूपमा चढाउँछन्। र यदि त्यो दुईटै प्रकारको उसलाई हेर्ने हो भने, त्यसको गहिराईसम्म पुग्ने हो भने दुवैको तात्पर्य चाहिँ एउटै हो, फरक होइन। दुवै उत्तिकै अपराधी हुन्। केवल उसले त्यो पीडाको अनुभव गर्ने जीवको हत्या उसले गरेन, तर उसले जुन भावनाद्वारा र जुन विश्वासद्वारा गर्यो त्यो विश्वासद्वारा गर्दा पनि त्यो चाहिँ त्यो विश्वासको आधारमा त्यो सजीव प्राणी जस्तै हो, उसको विश्वासको आधारमा। त्यसैले यस्ता प्रकारका जो भाकल गरेर मेरा पापहरू कटिहाल्छन् अथवा मैले सुख प्राप्त गरिहाल्छु, मोक्ष प्राप्त गरिहाल्छु भन्ने किसिमको यदि मानसिकता हामी कसैमा पनि छ भने त्यो चाहिँ उपयुक्त छैन। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। अवश्य पनि हामीले शुभ वा अशुभ कर्म जे गरेका हुन्छौँ त्यसको फल हामीले अवश्य पनि प्राप्त गर्नुपर्छ अथवा प्राप्त गर्छ, भोग्नै पर्दछ। त्यो नभोगिकन हामीले त्यसबाट मुक्ति मिल्दैन। र अर्को कुरा, त्यसको साथसाथै जब हामी साधनाका कुरा गर्छौँ त साधनाको तात्पर्य हो कि उसले आफ्नो जीवनलाई तपाउन सकेको होस्, सुख दुःखमा एकरूप भएर अगाडि बढ्न सकेको होस्, मान अपमानमा अगाडि बढ्न सकेको होस्, जाडो गर्मीलाई सहन गर्न सक्ने बनेको होस्, अथवा जति पनि तपो द्वन्द्व सहनम महर्षि पतञ्जलिको यो सूत्रका अनुसार जति पनि जीवनमा हुने द्वन्द्वहरू छन् यी दुवैलाई द्वन्द्वहरूलाई सहन गर्दै आफ्नो जुन परम लक्ष्य छ त्यो लक्ष्यमा निरन्तर अविचल भइकन लागिरहने व्यक्तिले नै ती कुराहरूलाई प्राप्त गर्दछ। र यी कुरा प्राप्त गरेर पनि उसले गरेका कर्मफलहरू जो छन् ती चाहिँ क्षीण हुँदैनन्। त्यो जुन दिनदेखि उसले नराम्रा कर्महरू गर्न छोड्यो त्यो दिनबाट नराम्रो फल, त्यो दिन पछिको कर्मफल सञ्चय हुने हो, त्योभन्दा पहिलेका कर्मको फल चाहिँ अवश्य भोग्नै पर्छ। तर यसै गरी जो पुनर्जन्मको कुरा छ, पुनर्जन्म पनि अवश्य हुन्छ, तर फरक के हो भने मोक्षमा धेरै लामो समयसम्म जुन त्यो आत्मा छ जसले मोक्ष प्राप्त गरेको छ त्यसको जन्म हुँदैन लामो समयसम्म। जब उसले आफ्नो मोक्ष प्राप्त गर्ने कर्महरूको अवधि सकिन्छ त्यो फेरि पुनः यो संसारमा कुनै आमाका गर्भमा प्रवेश गर्छ र फेरि कुनै शरीरमा उसले जन्म लिन्छ। त त्यसैले भनिएको हो, नाचिकेत अग्निको चयन गरेको छ जसले तिनको साथमा सन्धि गरिसकेको छ र जसले तीन कर्म गर्दछ, जसले जन्म मृत्यु आवागमनलाई पार गरिहाल्दछ भनिएको छ। त्यसले चाहिँ त संसारोत्पादक पूजनीय देवलाई जानेर तथा धारण गरेर परम शान्तिलाई प्राप्त गर्दछ। योगाभ्यासको नाम नाचिकेताग्नि हो। त्यसैबाट सारा संशय नष्ट हुन्छन्। अब हामी योग त गर्छौँ, विभिन्न आसनहरू पनि गर्छौँ, तर संशय नष्ट भएका छैनन् भने त्यो योग बिना अर्थको छ। योग गर्नुको तात्पर्यको उसका मनमा रहेका जति पनि संशयहरू छन् ती नष्ट हुनुपर्दछ। संशय नष्ट भएका छैनन् र हामी त्यस्ता पदार्थमा आफ्नो जीवनलाई लगाइरहेका छौँ जुन पदार्थले त्यो संशयबाट उत्पन्न जो संस्कार छ त्यसलाई मेटाउनै सक्दैन।
भने त्यो योगको कुनै अर्थ छैन। त्यसैले सारा संशयलाई नष्ट गर्नका लागि योगाभ्यासको नामलाई यहाँ नाचिकेत अग्नि भनिएको छ। त्यसैले जलाउन सक्दछ। योगाभ्यास नाचिकेत अग्नि हो। ब्रह्मचर्य, गृहस्थ तथा वानप्रस्थ आश्रमहरूमा जीवनका तीन स्थलहरूमा जसले योगाभ्यास गरेको छ, माता पिता तथा आचार्य यी तीनसँग जसले सन्धि गरेको छ, अर्थात् यीबाट जसले ज्ञान प्राप्त गरेको छ, त्यसैले यी कुराहरूलाई प्राप्त गर्न सक्दछ, पाउन सक्दछ। माता पिता र आचार्यसँग उसले सन्धि नै गरेको छैन, जुन सन्ततिले, जुन शिष्यले, उसले यो आशै नगरे हुन्छ। र माता पिता र आचार्य पनि धार्मिक विद्वान दुवै हुन आवश्यक हुन्छ। यदि ऊ धार्मिक पनि छैन, विद्वान पनि छैन भने त्यस्तो आचार्य, त्यस्तो माता पितासँग गरिएको सन्धिले ऊ त्यो तत्त्वलाई पाउन चाहिँ सक्दैन, त्यसबाट ऊ वञ्चित हुन्छ। अन्य कुराहरू पाउन सक्छ, भौतिक सम्पत्ति जुटाउनमा उसको त्यसमा ठुलो अहम भूमिका हुन सक्दछ, तर जुन शान्तिको, जुन नाचिकेत अग्निको कुरा यहाँ गरिएको छ, त्यो नाचिकेत अग्निलाई जगाउनका लागि, हृदयमा त्यो ज्योति जगाउनका लागि माता पिता र आचार्यको जो सन्धि छ, यिनबाट जुन ज्ञान प्राप्त गर्ने सामर्थ्य यिनमा हुनुपर्छ, त्यो प्राप्त गर्नको निमित्त माता पिता र आचार्य पनि विद्वान र विदुषी हुन पनि आवश्यक छ र धार्मिक हुन पनि आवश्यक छ। त्यसैले मदिराको प्यालाबाट ज्ञानको उदय सम्भव छैन, अज्ञान उत्पन्न हुन सक्दछ। मांसको लोलाबाट त्यो ज्ञान प्राप्त हुन सम्भव छैन, अज्ञान प्राप्त हुन सक्दछ। र अन्य जति पनि छन् यावत कर्महरू जुन चाहिँ बिल्कुल सृष्टिका विरुद्ध छन्, मानवीय मूल्य र मान्यताका जब विरुद्ध छन्, तिनीहरूबाट त्यो चाहिँ सम्भव छैन। त्यसैले माता पिता र आचार्य जब विद्वान, विदुषी र धार्मिक हुन्छन् अनि तिनका सन्तानहरूले अनि तिनबाट प्राप्त गरेको ज्ञानले नै उनीहरू तर्न सक्दछन्। र त्यसको साथसाथै परमात्मा, स्वात्मा तथा मनसँग जसले सन्धि गरेको छ, जसले यी तीनलाई स्वायत्त गरिसकेको छ अथवा परमात्मामा ऊ संलग्न छ, आत्मा आफ्नो अनुकूल छ, मन भ्रमित छैन त्यस्तो। र जसले ज्ञान, दान र तप यी तीन कर्महरूलाई गरेको छ, यज्ञ, दान र तप, यी तीन कर्महरूलाई जसले गरेको छ, उपनिषदमा भनिएको छ त्रेधा धर्मस्कन्धः यज्ञस्तपोदानम भनेर भनिएको छ। धर्मका तीन स्कन्ध छन्, तीन शिराहरू छन्, यज्ञ, तप र दान। त्यो मनुष्य संसारको चक्रबाट बाहिर भइहाल्दछ। यस त्रयीद्वारा त्यो जगदुत्पादक परमात्मालाई जानिहाल्दछ र उसलाई धारण गरिहाल्दछ। त्यो शान्त भइहाल्दछ। शान्तिको धामलाई प्राप्त गरेर पनि के शान्तिमा मिल्ने छैन? के उसलाई शान्ति प्राप्त हुने छैन? तीन कर्महरूको अभिप्राय श्रवण, मनन र निधिध्यासन पनि हुन्छ। आत्मशोधनका कारण त्यो एक रत्न ब्रह्म प्राप्ति रूप रत्नलाई जानिहाल्दछ। जसरी हिराको स्वामी, हिराको मालिक माटाको ढुङ्गोलाई तुच्छताको दृष्टिले हेर्दछ, यसरी नै जसले ब्रह्मानन्द रूप रत्नलाई प्राप्त गरिसकेको छ उसले संसारलाई हेय सम्झन्छ। त यो मन्त्रको उत्तरार्धमा यही कुरा भनिएको छ, वर्षिष्ठम रत्नमकृत स्वधाभिरा दिद्यावा पृथ्वी पर्यपश्यत भनेर भनिएको छ। त किन्तु रत्न यत्तिकै बनिहाल्दैनन्, रत्न आफ्नो पुरुषार्थद्वारा बन्दछ। एक स्वधा होइन, अनेक स्वधाहरू लगाउनु पर्दछ। अर्थात् तन मनले प्राणपणद्वारा यस रत्नलाई बनाउनमा लगाउनु पर्दछ। रत्न हातमा आउन बित्तिकै उसलाई संसार तुच्छ देखिन थाल्दछ। त्यसैले भन्छ, हे प्रभु, रत्न अनि निर्माण गर्ने सामर्थ्य मलाई अझै दिनुहोस्। त त्यो रत्नको चर्चा यहाँ गरिएको छ। र जुन रत्नलाई प्राप्त गरिसकेपछि मनुष्य आफ्ना सबै प्रकारका संशयहरूलाई नष्ट गरिदिन्छ, हटाइदिन्छ। आफ्नो मनमा कुनै प्रकारको संशयलाई बाँधेर राख्दैन।
र त्यो योगद्वारा सम्भव छ। योगद्वारा नै हामी त्यसलाई चाहिँ ती संशयलाई मेटाउन सक्दछौँ। यदि हामीले योग गरेर पनि संशयमा नै भ्रमित भएर बसेका छौँ भने त्यो योगको कुनै अर्थ छैन। हामी केवल शारीरिक रूपमा स्वस्थ रहन र अरूलाई देखाउनका लागि त गर्न सक्दछौँ, तर संशय मेटाउन सकेनौँ भने त्यो योगको अर्थ त्यो योग होइन, त्यो रोग हो। त्यसैले वेदको यो मर्मलाई हामीले बुझेर तदनुसारको आफ्नो जीवनलाई बनाउने प्रयास सदैव गर्नुपर्दछ। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण सज्जनहरू र यो कार्यक्रमलाई सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।